यो भिडियोमा चाहिँ म डिसेम्बरमा मैले कुन कुन ट्रेड लिएँ त्यो ट्रेड लिनु पछाडिको रिजन तपाईँलाई भन्छु, भनौँ ब्रेकडाउन गर्छु। अब डिसेम्बर भनेको क्रिसमस विक हो, मैले यो विक ट्रेडै गरिनँ र अर्को विक पनि ट्रेड नगर्ने मेरो त्यस्तो प्लान छ र नेक्स्ट जनवरी 5 देखि मात्र म ट्रेड गर्ने मैले सोचिरहेको छु। तर पनि मैले डिसेम्बरमा धेरैवटा नभए पनि एउटा लिमिटमा ट्रेडहरू लिएको छु। त्यो ट्रेडहरू कुन कुन छ तपाईँहरूलाई म देखाउँछु। र तपाईँले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ, यो चाहिँ मेरो डिसेम्बरको ट्रेड हो। म कस्टम पिरियडमा राखेर डिसेम्बर 1 देखि अहिले डिसेम्बर 25 होइन त, 25 सम्म म राख्छु। र तपाईँले यहाँनिर सेट गर्दा हेर्न सक्नुहुन्छ कि मैले अन्तिम ट्रेड लिएको भनेको कति छ यहाँनिर हेर्न सक्नुहुन्छ। यो डिसेम्बर 16 हो र पहिलो डिसेम्बर 1मा लिएको थिएँ जुन लस भएको थियो। र पालै पिलो हामी एक एकवटा ट्रेड हेर्छौँ र त्यो किन लिएँ मैले त्यो रिजन तपाईँलाई म दिन्छु। जस्तै एउटा डिसेम्बर 1मा भएको छ एउटा ट्रेड हेरौँ है त, किन भयो यो डिसेम्बर 1मा यो 0.5% लस भएको छ मेरो यहाँनिर हो है। मैले यहाँनिर ट्रेड लिएको थिएँ। यसको अब हामीले 4 आवरमा हेर्ने भने सिम्पल छ, मैले यो सेल लिएको, म यहाँ बेरिस थिएँ। बेरिस किन थिएँ भने रिसेन्टली जुन यो फेयर भ्यालु ग्याप थियो यसलाई सपोर्ट गरिरहेको थिएन, मतलब भनौँ यसमा रियाक्ट गरिरहेको थिएन, भनौँ यसमा क्लोज गरिदियो यो। र यो एउटा रिसेन्टको एउटा लो पनि यो ब्रेक गरेको थियो र यो ब्रेक गरेको कारणले चाहिँ म यहाँ बेरिस थिएँ र मैले यहाँनिर ट्रेड गर्नुको कारण के हो भने यो फेयर भ्यालु ग्यापमा आएको थियो मार्केट, यो फेयर भ्यालु ग्यापमा आयो, हेर्न सक्नुहुन्छ यो फेयर भ्यालु ग्यापमा आयो। त्यसपछि 15 मिनटमा सिफ्ट भएर मैले त्यहाँनिर इन्ट्री हेरेको हो। अब इन्ट्री कहाँनिर भन्दाखेरि त्यो इन्ट्री कसरी लिएँ भने यो फेयर भ्यालु ग्यापमा अलरेडी आएको थियो, यो आएको कहिले छ भने 3:45 हो र मैले ट्रेडिङ गर्न बस्ने यानि कि मैले ठ्याक्कै बस्ने भनेको लन्डन सेसनदेखि हो। त्यसपछि लन्डन सेसनमा हेर्न सक्नुहुन्छ आयो, यहाँको लियो, त्यसपछि मार्केट स्ट्रक्चर सिफ्ट दियो, त्यसपछि मैले एराउन्ड कता हो मैले यतैउति कता इन्टर गरेको छु र टार्गेट गरेको थिएँ मैले 1:2 होइन, 1:2 पुगेन र प्राइस यत्रो मुभ भइसकेपछि मैले मेरो स्टप लसलाई यसको माथि राखेको थिएँ, लगभग भनौँ 1% रिस्क गरेको थिएँ भने त्यसको आधी मैले हुने गरी यहाँ रिस्क गरेको थिएँ, मतलब यहाँनिर स्टप लस राखेको थिएँ। तर मार्केट रिभर्स गयो र मेरो यहाँनिर 1% लस हुने सक्ने ठाउँमा 0.5% मात्र लस भयो। त्यसपछि अर्को युरो युएसडीमा डिसेम्बर 3मा ट्रेड भएको छ। हेरौँ त यहाँनिर के छ, डिसेम्बर 3 भनेपछि यहाँनिर हो। यो भनेको चाहिँ धेरै बेर होल्ड भयो मेरो होइन, यहाँनिर लिएको खास गरी ट्रेड चाहिँ यो यहाँनिर प्लेस भएको होला, तर यहाँनिर लेख्ने चाहिँ 3 लेखेको छ किनकि यो बुक भएको दिन लेख्छ जस्तो लाग्यो मलाई होइन। तर मैले यो ट्रेड प्लेस गरेको चाहिँ अगाडि नै थियो। हेरौँ यहाँनिर म तपाईँलाई 4 आवरमा देखाउँछु किन मैले त्यहाँ ट्रेड लिएँ भन्ने। र यो बाई ट्रेड हो र तपाईँहरूले यहाँनिर स्ट्रक्चर हेर्न सक्नुहुन्छ, यो बुलिस छ होइन, कसैले पनि तपाईँलाई यो अरू के भन्दैन किनकि यो माथि हाई माथि क्लोज भइसकेको छ भनेपछि मार्केट माथि जान्छ भन्ने मेरो एनालाइसिस त्यो थियो। र कुन दिन हो भने यो डिसेम्बर 1मै प्राइस यो फेयर भ्यालु ग्यापमा रियाक्ट गरेर माथि गएको छ, त्यो एउटा कन्फर्म भयो आफ्नो पिडिआरएबाट रियाक्ट गरेर मार्केट माथि गइसकेपछि अब आफ्नो काम के हो भने ट्रेड प्लेस गर्ने। त्यसपछि जस्तै यहाँनिर ट्याग गरेर माथि गएको हो। त्यसपछि मार्केटले यो यत्रो हाई माथि ब्रेक गरिसकेपछि मैले अर्डर एराउन्ड यहाँनिर कता प्लेस गरेर जस्तो लाग्छ है। यो प्राइसहरू तपाईँले आफै हेर्न सक्नुहुन्छ होइन, टाइम त्यस्तै हो। र मैले यसको मुनि स्टप लस राखेको थिएँ, तपाईँले हेर्न सक्नुहुन्छ भोलि निकै बेर निकै बेर निकै बेर निकै बेर चाहिँ यहाँनिर कन्सल्ट गरेर अनि बल्ल 1:2 मलाई दियो है त। यो त्यो ट्रेड हो, सिम्पल छ होइन। तपाईँलाई मैले जुनसुकै पनि ब्रेकडाउन गर्ने हो भने मेरो लगभग त्यही नै भइदिरहेको हुन्छ। हेर्नु फेयर भ्यालु ग्यापमा आएको थियो, माथि डिस्प्लेसमेन्ट दियो, यहाँनिर मैले एराउन्ड यहाँनिर अर्डरको प्लेस गरेँ। अब त्यहाँनिर सेटअप बनिसकेको छ, अब कसरी इन्ट्री गर्नुहुन्छ त्यो कम्प्लिटली तपाईँको छ। मैले चाहिँ यसरी इन्टर गरेँ होइन। मेन कुरो के हो भने यो कुन पिडिआरए चाहिँ हो ट्रेड गर्ने त्यति थाहा चाहिँ हुनु पर्यो हामीलाई। त्यसपछि तपाईँले हेर्न सक्नुहुन्छ यो चाहिँ एमटी फोरमा चाहिँ यस्तो देखाउँछ, कसले बाई लिमिटहरू धेरै राखेँ तर कुनै पनि ट्रिगर भएन, बाई लिमिट, अर्को बाई लिमिट, अर्को बाई लिमिट, धेरैवटा बाई लिमिट मैले राखेँ तर कुनै पनि ट्रिगर भएन, मार्केट गयो हो। अब यो चाहिँ भनेको कहिलेकाहीँ यस्तो हुन्छ, धेरैवटा तपाईँले अर्डर राख्नुहुन्छ तर कुनै पनि ट्रिगर नहुन सक्छ। मेरो यिनीहरू जस्तै एउटा दुईवटा तिनवटा चारवटा मैले ट्रेड प्लेस गरेँ तर ट्रिगर भएन। र कुनै कुनै त मैले न्युज आएर अगाडि नै बन्द पनि गरिदिएको होला, किनकि 1 घन्टा र 2 घन्टावाला जुन म अझै फलो गर्छु होइन, र कुनै कुनै त न्युजको बेला पनि आएको थियो होला र मैले त्यो ब्लक गरिदिएँ। अब ब्लक गरेँ मतलब हटाइदिएँ मैले त्यो लिमिट अर्डर, मैले राखिराखिनँ। यो चाहिँ अब त्यो एउटा सेकेन्ड ट्रेड त्यो भयो है। त्यसपछि फेरि युएसडी सिएचएफमा डिसेम्बर 4मा तपाईँले अब ओभरअल यहाँ के देख्न सक्नुहुन्छ भने मेरो युरो युएसडीमा चाहिँ प्रफिटै भएको रहेछ धेरै भने युएसडी सिएचएफमा एउटा लस, यहाँ एउटा लस, अर्को लस भने तिनवटा लस भएको रहेछ लगभग, अनि एउटा प्रफिट भएको रहेछ है। युएसडी सिएचएफमा फेरि मैले सेलै लिएको रहेछु कहिले भने डिसेम्बर 4मा है। डिसेम्बर 4मा भने चाहिँ मलाई सायद यो याद छ कहाँनिर, यहाँनिर होला। ए यो डिसेम्बर 4को पनि जुन यो ट्रेड छ यो पनि मेरो ट्रेलिङ स्टप लस छोएको हो होइन, किनकि यहाँनिर हेर्न सक्नुहुन्छ -360 डलर मात्र छ भनेपछि यो मेरो ओभरअलमा ब्यालेन्सको 0.25% है। यसरी तपाईँले ट्रेलिङ गर्नुभयो भने यसरी ठुलो लस हुनबाट तपाईँले बचाउन सक्नुहुन्छ आफ्नो ब्यालेन्सलाई। र यो यहाँनिर ट्रेड लिएको हो र तपाईँले यहाँ देखिहाल्नुहुन्छ 4 आवरमा मैले यहाँ ट्रेड किन लिएको छु भने यो फेयर भ्याल्यु ग्यापमा प्राइस यो क्यान्डल आएछ। अब ओभरअलमा म बेरिस थिएँ, अगाडि देख्न सक्नुहुन्छ बेरिस नै छु। यहाँनिर बुलिस हुनलाई कुनै पनि त्यस्तो सिनेरियो केही पनि भएको छैन होइन। यहाँ हेर्नु, यहाँ म बेरिस थिएँ, अगाडि मैले ट्रेड लिएको थिएँ यो जुन लस भएको। त्यसपछि नेक्स्ट मार्केटले कुनै पनि बुलिस साइन दिएको छैन, यसको माथि डिस्क्रिप्सन दिएको छैन, एउटा हाईको माथि भयो भने यसको हाईको माथि, र त्यही कारणले चाहिँ म यहाँ बेरिस थिएँ। र एउटा फेयर भ्याल्यु ग्याप यहाँ फर्म भएको थियो यो क्यान्डल बनेपछि, र यो क्यान्डल बनिसकेपछि फेयर भ्याल्यु ग्याप फर्म भयो, नेक्स्ट क्यान्डलै त्यहाँनिर गयो होइन। त्यो क्यान्डल गएपछि अब म त्यहाँनिर अर्डर प्लेस गर्नलाई सिनेरियो खोजिरहेको छु र के भयो यहाँनिर गइदियो मार्केट, यहाँ गइदियो, यो फेयर भ्याल्यु ग्यापमा गइदियो। त्यसपछि मार्केट स्ट्रक्चर सिफ्ट यहाँनिर दियो, भनौँ डिस्प्लेसमेन्ट भयो र मैले अर्डर एराउन्ड यहाँ राखेको थिएँ होला, स्टप लस मैले यहीँ माथिसम्म राखेको थिएँ होइन। आजकल मैले भनिहालेँ स्न्यापर इन्ट्री गर्दिनँ होइन, अरू बेला यहाँसम्म गर्थ्यो होला, त्यो म अर्को एकाउन्टमा गर्छु, तर मैले यहाँसम्म राखेँ र 1:2 मैले राखेको थिएँ। तर के भयो भने मार्केट यहाँदेखि माथि गयो र प्राइसले एकचोटि यो लो मुनि ब्रेक गरिसकेपछि मैले स्टप लस एराउन्ड यहाँ कता राखेको थिएँ है, यहाँ राखेको जस्तो लाग्छ मलाई, यहाँ राखेको थिएँ यसको हाईमाथि एराउन्ड यहाँ राखेको थिएँ जस्तो लाग्छ मलाई, र त्यो यहाँनिर छोइदियो र मेरो जुन 1% चाहिँ जुन लस थियो रिस्क पर ट्रेड त्यसलाई मैले घटाएर 0.25 बनाएँ। त्यही भएर मेरो यहाँ लस हेर्न सक्नुहुन्छ -360 मात्रै छ। यो त्यो ट्रेड भयो। अब अर्को ट्रेड हेर्ने हो भने अर्को फेरि यहाँ बाई लिमिट थियो होइन, बाई लिमिट मेरो युरो युएसडीको बाई लिमिट पनि मैले फेरि हटाइदिएँ, अब भनौँ ट्रिगर भएन, अब मार्केट निकै माथि गयो होला, मैले क्यान्सल गरिदिएँ। MT4मा चाहिँ यसरी तपाईँले कतिवटा ट्रेड हाल्नुभएको थियो बाई लिमिट यताउता क्यान्सल भएको ट्रेडहरू पनि देखाउँछ जुन राम्रो छ। र अब अर्को भन्ने हो भने युरो युएसडीमा चाहिँ यो चाहिँ मेरो 1% लस भएको रहेछ। यो कहिले भने यो डिसेम्बर 4मा हो। जस डिसेम्बर 4मा धेरैवटा ट्रेडहरू भएको रहेछ। डिसेम्बर 4 भनेपछि एराउन्ड यहाँनिर जस्तो लाग्यो मलाई है। हेरौँ यहाँनिर मैले किन ट्रेड लिएँ, 4 आवरमा हेरौँ। 4 आवरमा ट्रेड लिनुको कारण के छ भने यहाँ हेर्नु, यहाँ यो क्यान्डल र यो क्यान्डल बिच ग्याप छ होइन, प्राइस त्यहाँनिर आएको रहेछ, प्राइस त्यहाँनिर आयो। प्राइस त्यहाँ आएपछि मैले त्यहाँनिर के हेर्छु त्यो सिग्नलको वेट गरेँ। त्यसपछि तपाईँले हेर्न सक्नुहुन्छ प्राइस यहाँ ट्याप भयो, माथि गयो, स्ट्रक्चर ब्रेक गर्यो, निकै माथिसम्म ब्रेक गर्यो र मैले यहाँनिर एराउन्ड अर्डर यहाँ राखेको जस्तो लाग्छ र 1:2 मैले टार्गेट गरेको हो 1:2। तर के भयो भने मार्केट मुनि नै आयो र मलाई लस भयो, यहाँ चाहिँ मेरो 1% लस भयो। त्यसपछि युएसडी सिएचएफमा हेर्ने हो भने फेरि मेरो त्यही दिनै दुई ठाउँ लस भएछ है त, 1% भने 2% मेरो त्यो 2 दिन डाउन भएछु। यहाँनिर चाहिँ मेरो सोल्ली मैले यहाँ इन्टर लिनुको कारण, इन्टर गरेको कारण त्यो के थियो भने लिक्विडिटी लियो, एसियनको कुनै लिक्विडिटी लिएको थियो र मैले यहाँ इन्टर गरेँ। निकै मुनि पनि थियो, यहाँबाट माथि मार्केट माथि जान पनि सक्थ्यो होला, तर यहाँनिर जुन स्विप गरेर एउटा कुनै हाई तोडेको थिएन, त्यही भएर म यहाँनिर स्टिल बेरिस नै थिएँ। त्यही भएर मैले यो सेल अर्डर राखेँ यहाँनिर। यहाँनिर एसियन सेसन हामीले ड्र गर्ने भने यो 4:45देखिको हो, 4:45देखि 10:45सम्म गयो र मार्केट माथि गयो, यी हेर्न सक्नुहुन्छ होइन। स्विप गऱ्यो, यहाँको युजी हाई पनि स्विप गरेको थियो, त्यसपछि मार्केट मुनि गयो, ठुलो डिस्ट्रिब्युसन दियो। मैले एराउन्ड यहाँनिर अर्डर राखेको थिएँ, स्टप लस मैले यहाँसम्म राखेको थिएँ होला, यतिसम्म राखेको थिएँ र त्यो छोइदियो, यो त्यही लस हो जुन 1% भयो। अब मैले तपाईँलाई यो मुनिको दुईवटा ट्रेड नदेखाउने भने ओभरअल यहाँ हेर्दाखेरि के छ त नि, एउटा दुईवटा तिनवटा चारवटा लस एउटा होइन। अब यो पोजिसनमा कतिपयले गिभअप गरिदिन्छन्, तर त्यही कुरो नै हो ट्रेडिङ भनेकै। यदि यो बेला गिभअप गरेर यो स्ट्राटेजी छोडिदिनुहुन्थ्यो भने यो दुईवटा प्रफिट हुँदैन थियो, तपाईँ ओभरअल जुन मन्थमा यसरी प्रोफिटेबल बनिनु हुँदैन थियो है। यो कुरो बुझ्नु तपाईँहरू। त्यही भएर लस हुँदैछ भने स्ट्राटेजी होइन, अलिक त्यो टाइम भएको छैन, अझै आउन सक्छ, नेक्स्ट विन हुनसक्छ, त्यसरी ट्रेड गर्नु पर्यो। किनकि तपाईँले स्ट्राटेजी बनाउनु भएको छ भने स्ट्राटेजीले काम गर्न दिनु, वेट गर्नु है। त्यसपछि अर्को हेर्ने हो भने यो डिसेम्बर 8मा युरो युएसडीमा मेरो प्रफिट भएको, डिसेम्बर 8 भनेपछि यहाँनिर मलाई याद छ, यो डिसेम्बर 8मा भएको हो। र यहाँनिर मेरो लस भयो होइन, लस भइसकेपछि मार्केटले यहाँनिर स्विप गरेर कुनै एउटा हाईमाथि, कुनै एउटा हाईमाथिको दिनु पर्थ्यो बुलिसको सिग्नल, कि त कुनै एउटा जुन फेयर भ्याल्यु ग्यापहरू हुन्छन् तिनीहरूलाई डिसरेस्पेक्ट गर्नु पर्थ्यो वा भनौँ एउटा अर्डर फ्लो फलो गर्नु पर्थ्यो। र मार्केट यहाँनिर अप गयो, त्यसपछि एउटा फेयर भ्याल्यु ग्याप फर्म भयो, यहाँ रियाक्ट गर्यो, मार्केट माथि गयो होइन, यो एउटा बुलिस साइन भयो। त्यसपछि नेक्स्ट के भयो भने अर्को एउटा हाई यहाँनिर जुन बनेको थियो यो हाई यहाँनिर ब्रेक गरिदियो, यो यहाँ ब्रेक गरिदियो, माथि ब्रेक गरिदियो, माथि क्लोज भयो। त्यसपछि अनि नेक्स्ट मैले यो ट्रेड किन लिएँ भने यहाँनिर लिक्विडिटी स्विप भयो र मैले ट्रेड लिएँ। अब भनौँ तपाईँले हेर्न सक्नुहुन्छ यो बेला यहाँनिर रियाक्ट गरेर गएको छ भनेपछि यहाँनिर एउटा इन्ट्री हुन सक्थ्यो र प्राइस इन पनि आएको छ। अब तपाईँले चाहिँ कसरी बुझ्नुहुन्छ, मैले चाहिँ यो किन लिएँ भने अगाडि अर्डर फ्लो फलो भएर एउटा फेयर भ्यालु ग्यापबाट रियाक्ट गरेर मार्केट माथि गएको छ होइन। र अब यहाँनिर एसियन सेसन हामीले हेर्ने हो भने एसियन सेसन 4:45देखि 10:45 हो, किनकि यो विन्टर सेसन हो होइन, 10:45सम्म। ए भनेपछि यो एउटा रेन्ज छ हेर्नु है, यो एउटा रेन्ज छ, यस्तो कन्सल्टेसन भयो। त्यसपछि के भयो भने 11:45मा एउटा स्विप क्यान्डल बनायो। त्यसपछि माथि गएर के गरिदियो, यहाँनिर मार्केट सिफ्ट दियो र यो अर्डर सायद मैले यहीँनिर लिएँ जस्तो लाग्छ मैले यो फेयर भ्यालु ग्यापमा, र यहाँनिर मेरो 1:2 यहाँनिर पुग्यो। यो त्यही ट्रेड हो युरो तपाईँको युएसडी सिएचएफमा। त्यसपछि दुईवटा अर्डर अर्को हेर्न सक्नुहुन्छ है, दुईवटा अर्डर मैले राखेको थिएँ बाई लिमिट ट्रिगर भएन युरो युएसडीमा होइन। जस तपाईँहरूले जस्तो MT4को हेरेर के देख्न सक्नुहुन्छ भने मैले धेरैवटा अर्डर प्लेस गर्छु तर सबै ट्रिगर हुँदैन। हेर्नु एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा ट्रेड त मैले मिस गरेछु। जम्मा जम्मी कतिवटा मेरो ट्रेड ट्रिगर भयो भने एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा, सातवटा भने चाहिँ लगभग 17वटा ट्रेडमा इन्टर हुन सक्थेँ, तर सातवटा ट्रेड मैले मिस गरेँ। कुनै कुनै न्युज आएकोले मैले क्यान्सल गरिदिएँ, न्युज आएपछि हेरेँ होइन, यस्तो हुन्छ। त्यस MT4मा ओभरअल तपाईँले कुनै पनि चिज तपाईँले बिहाइन्ड the scene देख्नु, बिहाइन्ड the सिनको पनि तपाईँले देख्नुहुन्छ होइन। मैले ट्रेड गर्दाखेरि कुन कुन ट्रेडमा प्लेस गरेको थिएँ, कुन कुन ट्रिगर भयो, कुन कुन ट्रिगर भएन, सबै कुरो यहाँ छ। अब यो अर्डरहरू प्लेस गरेर अनि अब मार्केट निकै माथि गइसक्यो, मुनि आएर आयो भने कि त रिभर्सलै हुन्छ, ट्रेन्डै चेन्ज हुन्छ भन्ने जस्तो लाग्छ भने चाहिँ म अर्डर बन्द गरिदिन्छु। यो दुइटा त्यही ट्रेड क्यान्सल भएको र अन्तिम ट्रेड 2025 को मेरो डिसेम्बर 16मा भएको छ युरो युएसडी है त। डिसेम्बर 16 भनेपछि यहाँनिर हो, मलाई याद छ। यहाँनिर अघिको जुन युरो युएसडीको तपाईँको युएसडी सिएचएफमा जे भएको थियो जसरी मैले लिएँ त्यसरी नै छ यो पनि है। अर्डर फ्लो फलो गरेर र भोलिपल्ट एसियन रेन्ज स्विप भएपछि मैले लिएको। यहाँ मैले यहाँनिर ट्रेड लिएको। अब यहाँनिर मैले ट्रेड लिँदाखेरि 16मा ट्रिगर भएको भनेपछि यो मैले 15मा लिएको, सो मन्डे चाहिँ लिएको, यहाँ चाहिँ लिएको है मैले ट्रेड। यो ट्रेड मैले यहाँ चाहिँ लिएको यो क्यान्डलमा हो। किनकि यहाँनिर हेर्नु यो कसैले पनि अब बेरिस भन्दैन, मार्केट बुलिस छ होइन। त्यसपछि यो फेयर भ्यालु ग्यापमा रियाक्ट गरेर मार्केट माथि गयो। हेर्नु यहाँ यो क्यान्डल रियाक्ट गरेर माथि अर्डर फ्लो के भयो, बुलिस भयो, बायस त बुलिस भइहाल्यो, स्ट्रक्चर पनि बुलिस भइहाल्यो। त्यसपछि भोलिपल्ट अब के हेर्नु पर्यो भने, मतलब के हेरेँ भने मैले अब त्यहाँनिर 4 आवरमा त्यस्तो कुनै फेयर भ्यालु ग्याप थिएन होइन। फेयर भ्यालु ग्याप नहुँदाखेरि मैले के भनेको थिएँ भने, मतलब के हेर्छु भने कुनै एउटा लिक्विडिटी लिनु पर्यो। अब यहाँनिर अर्डर फ्लोमा रियाक्ट गरेको माथि मार्केट गइसक्यो होइन, यहाँ पनि ट्रिगर हुन सकिन्थ्यो होला, तर म स्टिल वेट गरिरहेको थिएँ कुनै अर्डर फ्लो फलो गरोस्, किनकि मार्केट कन्सिडर गरिरहेको थियो। अब यस्तो बेला लिनु रिस्की पनि हुन्छ, त्यही भएर कुनै एउटा पिडिआरलाई रेस्पेक्ट गरोस्। यहाँ रेस्पेक्ट गरौँ, मार्केट ठक्क रियाक्ट गरेर माथि गयो। भोलिपल्ट अनि एउटा एसियन रेन्जको लिक्विडिटी लियोस् अनि ट्रेड लिन्छु भनेर बसेको थिएँ, ठ्याक्कै त्यही नै भयो है। लिक्विडिटी लियो एसियन रेन्जको होइन, तपाईँलाई थाहा नै छ एसियन रेन्ज भनेको 445देखि 1045 वा 545, अहिले विन्टरमा हेर्नु भने 545 देखियो र ट्याक्कै त्यही नै भएको छ है। स्विप गरेर मार्केट माथि गयो, निकै माथि गयो होइन। र मैले भनिहालेँ पहिलाको जस्तो स्न्यापर इन्ट्रीमा हेर्दिनँ र मैले अर्डर त्यो बेला यहाँ राख्न सक्थेँ होला यदि मेरो पुरानो स्ट्राटेजीमा यहाँ राख्थेँ म, र त्यो गर्ने हो भने भोलिपल्ट त ट्रिगर हुन्थ्यो होइन। तर मैले चाहिँ यसकै माथि राखिदिएँ, जुन हाई छ हाईकै माथि राखिदिएँ र स्टप लस मेरो एराउन्ड यहाँ राखेर मैले अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ 1197 मात्र भएको छ, 1:1 मात्रै लिएको छु मैले। किन भन्दाखेरि मेरो स्टप लस भनेपछि यहाँनिर रहेछ क्या हो, किनकि यो भनेको भोलि 1:1 पनि होइन, 1 भनेपछि तपाईँको अलिकति बढी समथिङ मैले लिएको छु, किनकि मैले यो अर्डर मैले यहाँ क्लोज गरेको हो, यो क्यान्डलमा क्लोज गरेको, यो क्यान्डलमा। किन भन्दाखेरि तपाईँले आफैले पनि हेर्न सक्नुहुन्छ, यो बेला सायद एनएफपी थियो जस्तो लाग्छ मलाई, हो एनएफपी थियो होइन, भोलिपल्ट एनएफपी थियो। मैले यहाँ अर्डर प्लेस त गरिहालेँ, त्यसपछि भोलिपल्ट एनएफपी छ भनेपछि एनएफपी हुनुभन्दा अगाडिको क्यान्डल जस्तो 7:45मा आउँदै थियो एनएफपी, मैले 7 बजे नै जति त्यो क्यान्डल क्लोज हुने बित्तिकै मैले त्यहाँनिर ट्रेड पनि क्लोज गरिदिएँ र मैले यो ट्रेडमा 1:1.15 चाहिँ मैले योबाट कमाएँ। र तपाईँले ओभरअलमा मेरो यो ट्रेड हिस्ट्री हेर्नुहुन्छ भने यदि तपाईँहरूले यो लास्टको यति हेर्नुहुँदैन थियो भने एकदम ब्याड छ होइन, मान्छेहरू यदि हुन्छन् ओ नराम्रो चाहिँ स्ट्राटेजी भनेर कतिजना ब्याक अफ हुन्छन्, तर त्यस्तो हुँदैन ट्रेडिङ भनेर मैले तपाईँलाई बारम्बार भन्दै आएको छु। किनकि तपाईँको यो 4-5वटा ट्रेडले होइन, तपाईँले ओभरअलमा कतिवटा ट्रेड लिनुहुन्छ त्यसले चाहिँ तपाईँ डिसाइड गर्छ तपाईँको स्ट्राटेजी कतिको राम्रो छ भनेर। त्यसपछि नेक्स्ट स्ट्राटेजीमा स्टिक भएकोले मलाई 2% र एउटा 1% बराबरको ट्रेड भयो र त्यस कारणले म ओभरअल डिसेम्बरमा प्रोफिटेबलै भएँ। यदि तपाईँहरू पेड मेन्टरसिपको खोजीमा हुनुहुन्छ भने म तपाईँहरूलाई यो एउटा मेन्टरसिप रिकमेन्ड गर्न चाहन्छु। यो चाहिँ एउटा ICT and SMC advance classes हो जुन अनलाइन एन्ड फिजिकल बोथमा एभाइलेबल छ। एउटा प्रोफिटेबल ट्रेडर हुनलाई के यो मेन्टरसिप कम्पलसरी छ? नो, बट यसले तपाईँले आफ्नो साइडबाट गर्ने जुन सुरुमा मेहनतहरू हुन्छ त्यो चाहिँ अलिकति कम गरिदिन्छ र तपाईँलाई फास्ट रिजल्ट चाहिँ पेड मेन्टरसिपले दिन सक्छ। यो मेन्टरसिप क्लासेस मैले आफै नै चेक गरेको छु र पास स्टुडेन्टको रिभ्यू पनि राम्रो छ। यसको राम्रो कुरा के भने you don't have to pay first, यानि कि तपाईँले एउटा ट्रायल क्लास लिनुहोस् जुन फ्री छ, तपाईँले त्यो ट्रायल क्लास लिनुहोस्, यदि राम्रो लाग्यो भने तपाईँले पे गर्नु, इनरोल हुनु, यदि राम्रो लागेन भने नलिनुहोस्, त्यसलाई इग्नोर गरिदिनुहोस्। त्यसैले फ्री क्लासेस लिन चाहनुहुन्छ भने check link in the description.